है टन्न। र आजको मेरो शीर्षक चाहिँ, तपाईँले बाइबल खोल्न सक्नुहुन्छ है, विशेष गरी मेरो टपिक मात्र तपाईँले खोलिदिनुहोस्, टपिक मात्र। मेरो टपिक चाहिँ छ ट्रुथ है, सत्य। नेपालीमा चाहिँ सत्य भन्छ। यूहन्ना 17को 17 खोलिदिनुहोस् न सबैजनाले। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। सत्य भन्ने वर्ड छ नि, यो अलिकति डरलाग्दो वर्ड हो है। त्यसले गर्दा आजको वचन पनि एउटा मोटिभेसनल टाइपको नै हो। र जति पनि मैले वचन लिएर आएको छु मण्डलीमा, प्राय मोटिभेसनलको वचन लिएर आउँछु। र यो ट्रुथ भन्ने पनि एउटा मोटिभेसनलको वचन हो है। यो ट्रुथ, सत्य, सत्य तपाईँहरूले यो सत्यको वर्डलाई आफ्नो जीवनमा लिनु भएको छ कि छैन? छ। सत्य के हो? What is truth? परमेश्वरको वचन। परमेश्वरको वचन छोडेर हामी जेनरलमा पनि जाउँ, जेनरलमा है, जेनरलमा सत्य भनेको चाहिँ के हो? The truth, only the truth. जस्तो एउटा इक्जाम्पल म तपाईँलाई भन्न चाहन्छु। इन्डियातिर है, स्पेसली अब नेपालमा चाहिँ मलाई थाहा छैन, इन्डियातिर चाहिँ तपाईँको जजले तपाईँलाई जब कोर्टमा लानुहुन्छ, कोर्टमा लाँदाखेरि तपाईँलाई एउटा के भन्नु, गीता होइन, गीता पढ्नु लगाउँछ। त्यहाँ चाहिँ के भन्नु लगाउँछ त? मैं जो कुछ भी कहूँगा सच कहूँगा, सच के सिवा कुछ नहीं कहूँगा। यसको मिनिङ के हो त? यो डरलाग्दो मिनिङ छ। यो मैं जो कुछ भी कहूँगा सच कहूँगा। हामी विश्वासी भएर मैं जो कुछ भी करूँगा सच करूँगा भन्ने कतिजना होला? मैं जो कुछ भी करूँगा सच करूँगा, सच के अलावा गल्ती नहीं करूँगा भन्ने कतिजना होला? थोरै नै होला है। किनभने हाम्रो इसाई जातिहरूले म्याक्सिममले चाहिँ के सोच्छ भने नि, हामी I'm a true Christian, म चाहिँ एकदम सत्य क्रिस्चियन हो र सत्यलाई म विश्वास गरेर हिँड्ने व्यक्ति हो भनेर हामीले आफूले आफूलाई चाहिँ धेरै सोच्छ। तर कतिपय हामीले गल्ती गरिराखेको हुन्छ। सत्य नबुझेको कारणले गर्दा हामी झुटो बाटोमा हिँडिराखेको हुन्छ, गल्ती बाटोमा हिँडिराखेको हुन्छ। त्यसले गर्दाखेरि नै सत्य भनेको सेङ्क्टिफाई देम, यस्तो वर्ड छ नि यो। इङ्ग्लिसमा चाहिँ यसलाई, अब नेपालीमा चाहिँ सजिलै छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनु, सत्यमा पारि, सेङ्क्टिफाई देम भन्छ इङ्ग्लिसमा चाहिँ। सेङ्क्टिफाई देम भनेको purify them, bless them, holy them, make them holiness. यस्तो ब्युटिफुल छ इङ्ग्लिसबाट चाहिँ, तर नेपालीमा चाहिँ साधारण छ। अब हामी सेङ्क्टिफाई देम, यो तिनीहरूलाई पवित्र बनाऊ, तिनीहरूलाई पवित्र पारिदिनु चाहिँ कसलाई भनेको? यो मोमेन्टमा, यो टाइममा कसलाई चाहिँ भनेको त? यो परमेश्वरलाई भनेको। यो त परमेश्वरले भन्दैछ, प्रभुले चाहिँ भन्दैछ यहाँनिर। भनेपछि यहाँ त परमेश्वरलाई त भनेको त अवश्य पनि होइन। जिजसले, प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो डिसाइपल्स, आफ्नो चेलाहरूलाई चाहिँ उनीहरूको लागि चाहिँ प्रार्थना गर्दैछ। उसले चाहिँ भन्दैछ, sanctify them the truth, the word is truth. Word एकदम ट्रुथ हो। उनीहरूलाई ब्लेस गरिदिनुहोस्, यो मेरो चेलाहरूलाई, मेरो डिसाइपलहरूलाई ब्लेस गरिदिनुहोस्, किनभने तपाईँको शब्द सत्य हो र यिनीहरूलाई ब्लेस गरिदिनुहोस् भनिरहेछ। आज त्यो समयमा डिसाइपल्सहरू जिजससँग जति पनि थियो, त्यो डिसाइपल्स आज पनि छ। आज पनि त छ नि त्यो डिसाइपल्सहरू, छ कि छैन? छ नि। त्यो डिसाइपल्स को हो त? त्यो चेलाहरू को हो? हामी नै हो। हामीलाई भन्दैछ आजको दिन। हामी त्यो समय 2000 वर्ष अगाडि हामी नभए तापनि, जिजसको साथमा नभए तापनि, तर पनि यो वचनले चाहिँ हामीलाई पनि भन्दैछ कि यिनीहरूलाई ब्लेस गरोस्, सेङ्क्टिफाई देम, यिनीहरूलाई पवित्र आत्मामा सत्यमा लैजानुहोस्, किनभने प्रभुको, परमेश्वरको वचन चाहिँ सत्य हो भनेर हामीलाई भन्दैछ। र हामी सत्यताको बाटोमा हिँडेको छ कि छैन? हामीले सत्य, प्रभुको वचन सत्य हो भनेर हामीले बुझेको छ कि छैन? क्वेसन त्यहाँ उठ्छ। बुझेर पनि अबुझ हुने धेरै नै छ। त्यसले गर्दा दुई प्रकारको क्रिस्चियनको नेचर हुन्छ। हामी दुई प्रकारको सोच विचार हुन्छ। अब नेचरमा चाहिँ, नेचर भनेको के हो त? हाम्रो दुई, एउटा पुरानो नेचर, एउटा नयाँ नेचर। जस्तो पुरानो स्वभाव, पुरानो बानी, पुरानो प्रकृति र पुरानो चालचलन र नयाँ चालचलन पनि हुन्छ। अब हामी कुन चाहिँ नेचरको व्यक्ति हो त? पुरानो नेचरको व्यक्ति या त नयाँ नेचरको व्यक्ति। नयाँ नेचरको व्यक्ति हो भने हामीले जे पनि प्रभुको वचन सत्य भनेर हामीले बुझेको छौँ भने हामीले हृदयमा राखेर हिँड्ने छोराछोरी हुन्छ हामी। आमेन। यदि पुरानो नियत, पुरानो विचारको क्रिस्चियन हो भने हामी परमेश्वरको वचनलाई हामीले सत्य मान्दैनौँ, हामीले इन्कार गर्छौँ, खालि पढ्छौँ, तर त्यसलाई के गर्छौँ हामीले? मतलबै गर्दैन, हामीले भ्यालु नै दिँदैन। जब भ्यालु दिँदैन, where is the truth? फेरि क्वेसन त्यही उठ्छ, सत्य खोइ त? तिमीहरू क्रिस्चियन, तिमीहरू क्रिस्चियनको एकदम ठुलो ठुलो काम गर्छौ, तर सत्य खोइ त? मैले त्यति साह्रो ढाँटेको होइन, अब सिधै भनिदिउँ है, ढाँटेको चाहिँ होइन। मैले पास्टरहरू पनि देखेको छु, यहाँ त होइन, हाम्रो यताको दुबईको पास्टर चाहिँ भनेको होइन मैले, हाम्रो नेपालको पास्टर आएर वचन बाँड्छ, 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 सत्य वचन, प्रभुको वचन, चेला, असल चेला बनाउँछ। बनाइसकेपछि ऊ थाक्छ, थाकेपछि चट्टै सकेपछि भट्टीको पसलमा जान्छ। देखेको छु, देखेको छु त्यस्तो खालको पास्टर। र त्यो पार्टिकुलर पास्टर अहिले उहाँ प्रभुमा सुत्नु भएको तकरिबन 3 वर्ष भयो होला। मैले देखेको पास्टर, खोइ त सत्य? प्रभुको पास्टर है, अगुवाजन भएर सत्य वचन बोलेर, तर सत्यलाई चाहिँ के गर्दो रहेछ? मनबाट चाहिँ इन्कार गरेर हिँड्ने। भनेको मतलब के हो? जीवन त पुरानोमा आयो नि त। पुरानो जीवनमा उसले जे पनि गर्थ्यो, त्यही चाहिँ यो नयाँ जीवनमा पनि लागू गर्दछ। हामी पुरानो जीवनलाई डिलिट गर्नुपर्छ, डिलिट, टोटली पुरानो जीवन डिलिट। नयाँ जीवनलाई चाहिँ हामीले के गर्नुपर्छ? Welcome गर्नुपर्छ। नयाँ जीवनलाई welcome गर्नेहरूले सत्य बुझ्नेछ। The truth, the truth को हो? यो सत्य चाहिँ को? तपाईँले कसलाई विश्वास गर्नुहुन्छ? सत्य वचनलाई या त अरू कोही छ? परमेश्वरलाई। परमेश्वरभन्दा अगाडि तपाईँले कसलाई विश्वास गर्नु? तपाईँ हामी कहिले पनि परमेश्वरका सिधा पुग्न सक्दैन, सक्दै सक्दैन। येशू ख्रीष्ट। आमेन, आमेन भन्नुहोस् न। जिजस क्राइस्ट, ऊ मात्र हो जो चाहिँ हाम्रो बाटो, हाम्रो लागि सत्य व्यक्ति र हामीलाई जीवन, असल जीवन दिने बाटो जिजस मात्र छ। त्यसले गर्दा जिजसले, त्यस कारणले जिजसले जे पनि टिच गर्छ, उसले सत्य टिच गरेको छ। त्यसले गर्दा जिजसले नै भन्दैछ, पुरानो बाटोलाई, पुरानो व्यवहारलाई बिर्सेर नयाँ व्यवहारमा परिवर्तन हुनु भनेर हामीलाई सिकाइराखेको छ। त्यसले गर्दा उसले, जिजस आफैले पनि आफ्नो चेलालाई है प्रार्थना गरेर चाहिँ के भन्दैछ? Sanctify them, sanctify them, bless them भनेपछि आज हामी पनि ब्लेसिङ त लिन आएको हो नि त चर्चमा, होइन र? डेफिनेटली, डेफिनेटली हामी पनि ब्लेसिङ लिन आएको र हामी पनि सत्य बाटोमा हिँड्नेछौँ भनेर चाहिँ हामीले विश्वास गर्नुपर्छ। किनभने जिजस कुनै पनि एउटा सो अफको लागि चाहिँ यो संसारमा आएको थिएन। जिजस एउटा मिसन लिएर आएको हो। मिसन, त्यो मिसन चाहिँ के हो त? मिसन चाहिँ उहाँले चाहिँ कस्तो खालको मिसन लिएर आउनुभएको? त्यो मिसन ऊ त्यसै आएर म प्रचार गर्छु, म सबैको अगाडि चाहिँ म बाटो, सत्य र जीवन मै हो, म नै हो एडभोकेट, म नै हो आदम, अब्राहमभन्दा अगाडि मै थियो, मोशाभन्दा अगाडि पनि उसले त्यो देखाउनुको लागि आएको थिएन। उसले सत्य के हो भनेर चाहिँ हामीलाई परिचय गर्नुको लागि चाहिँ आएको थियो। र हामी आफ्नो जीवन सकेपछि हामी कसकोमा जाने भनेर त्यो सत्यको बाटो देखाउनुको लागि चाहिँ आएको थिए। तर हामी त्यो बाटोमा हिँडिराखेको छ कि छैन, त्यो क्वेसन आफूले आफूलाई नै राख्नुहोस्। किनभने कतिपयले के गर्छ, क्वेसन राख्छ, तर त्यो क्वेसनको क्वेसन नै, क्वेसनको क्वेसन नै, लाइफ सक्नु आँटेको छ, तर त्यो क्वेसनको क्वेसनमै सकेर गइराखेको हुन्छ। त्यसले गर्दाखेरि जिजसको त्यो मिसन थियो र त्यो मिसनको आधारमा चाहिँ आज तपाईँ र हामीलाई पनि सिकाउँदैछ कि सत्य बाटो हिँड, एकदम सत्य बाटो हिँड। र जुन एउटा वचन है, म तपाईँलाई एउटा वचन सेयर गर्न चाहन्छु। बिलिभ भन्ने सत्य पनि कतिवटा छ भने तपाईँको सत्य हामीले हेऱ्यौँ भने हामीले झन्डै 6-7वटा सत्य भेट्छौँ है। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि बिलिभ the truth, पहिलो तिमोथी 4:3मा लेखेको छ है, बिलिभ the truth. यहाँ चाहिँ के लेखेको छ भने तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लागेको थियो। You are included in Christ when you hear this message of truth. जब हामीले सत्य कुरा सुन्छौँ, we are already the members with Christ. हामी अलरेडी क्राइस्टको मेम्बर्स भइसकेका हुन्छौँ, प्रभुको चेला भइसकेको छ हामी। तर हामीले के गर्नु पर्यो? Hear the truth, सुन्नु पर्यो ट्रुथलाई, सत्यलाई हामीले सुन्नुपर्छ। झुटोलाई सुन्नुको लागि त तयार धेरै छ, झुटोको लागि त एकदम कान ठुलो, एकदम यो माइक हुन्छ नि, यत्रो ठुलो परेको मुख भएको माइक, त्यस्तै माइक जस्तै कान पनि बनाउँछ झुटोलाई। तर सत्यको लागि के गर्छ? यो कान भएको यो छ नि सानो पखेटा पनि बन्द गरिदिएको हुन्छ। त्यसले गर्दा प्रभुको वचनले के भन्दैछ? Hear the truth, believe the truth. तिनीहरू बिहे निर्देश गर्छन् है, यो चाहिँ बिलिभ the truth है। विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवादको साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सृजनु भएको भोजनहरूबाट लगाएका बस्ने आदेश दिन्छ। हेर्नु त, बिलिभ the truth. यहाँनिर पनि एउटा घटना छ, यो तपाईँले पहिलो तिमोथी 4:3 र इफिसी 1 है, इफिसियन 1 को पनि जुन दुईटा वचन मैले तपाईँलाई दिएको छ, यो ट्रुथहरूको लागि तपाईँले जान्नु चाहनुहुन्छ भने यो खण्डहरू तपाईँले पढ्नुहोस्। अनि अर्को चाहिँ तपाईँले नो the truth, बुझ्नुहोस् सत्य के हो भनेर है। यो चाहिँ तपाईँको यूहन्ना 8:32 मा भेट्छ। तब तिनीहरूले सत्य के हो सो जान्नेछौँ र त्यसले तिनीहरूलाई स्वतन्त्र तुल्याउनेछ। आमेन है। तिनीहरूले सत्य के हो भने सो जान्नेछौँ र सत्यले तिनीहरूलाई स्वतन्त्र तुल्याउनेछ। सत्य चाहिँ येशूमा पाउँछ अरे, येशूमा मात्रै। सत्य अरू कहीँ पनि छैन। हामीले कसैलाई पनि बिलिभ गर्नु पर्दैन। यूहन्ना 14:16 मा के, 14:6 मा के लेखेको छ? बाटो, सत्य र जीवन मै हो, अरू कहीँ पनि छैन अरे। बाटो पनि उहाँ नै हुन्छ अरे, सत्य पनि उहाँ नै हुनुहुन्छ अरे, र जीवन पनि उहाँ नै हुनुहुन्छ अरे। भनेपछि परमेश्वरमा पुग्नुको लागि, परमेश्वरको नजिक हुनुको लागि हामी चाहिँ उहाँलाई चुज गर्नै पर्ने रहेछ। यदि हामीले उहाँलाई इन्कार गऱ्यो भने हामी कहीँ पनि जाने छैनौँ। बाटो, सत्य, जीवनै मै हुँ भनेर भनिरहेछ। आजसम्म यस्तो कोही कोही पनि व्यक्ति संसारमा आएको छैन जसले चाहिँ यो तिनवटा शब्द बोलेको छ, तिनवटा वर्ड, बाटो, सत्य र जीवन मै हुँ भनेर कसले पनि बोलेको छैन। सत्यलाई हामीले बुझ्नु पर्दछ, सत्यलाई हामीले बिलिभ गर्नु पर्दछ, सत्यलाई हामीले के गर्नु पर्दछ? सुन्नु पर्दो रहेछ। अनि सत्यलाई चाहिँ हामीले के गर्नु पर्दछ? ओबे पनि गर्नु पर्दछ। यदि सत्यलाई हामीले ओबे गरेन भने के हुँदो रहेछ? हामी कहीँ न गाईको घाटको भन्छ नि, न घरको न घाटको। सत्यलाई खोज्नुपर्छ। सत्य एकदम इम्पोर्टेन्ट कुरा हो। यो सत्यलाई हामीले बुझ्न सकेको छैन भने हामी परमेश्वरको जन भनेर हामी आफूले आफूलाई भन्न सक्दैनौँ। र हामीले 14मा है, यूहन्नाको 14मा हामीले हेऱ्यो भने के देखिन्छ? त्यहाँ म्याक्सिमम भर्सेसहरू सत्यको बारेमा बोलेको छ। 15मा पनि सत्यको बारेमा बोलेको छ, 16मा पनि तपाईँको सत्यको बारेमा बोलेको छ। यही त्यहाँनिर थोमसले पनि प्रभुलाई सोधेको छ। त्यहाँनिर एउटा क्वेसन छ, त्यो क्वेसन के होला? तपाईँ कहाँ जानु हुनुहुन्छ? कहाँ हामी जान्दैनौँ, बताइदिनुहोस् न तपाईँ कहाँ जानुहुन्छ। यो डाउट छ नि, यो डाउट, तपाईँ कहाँ जानुहुन्छ? जबकि सत्य व्यक्ति आफ्नो आँखाको अगाडि बसेर फेस टु फेसमा पुरा वचन बाँडिराखेको छ, प्रभुको वर्ड सेयर गरिराखेको छ, भनिराखेको छ कि म चाहिँ अब जानेछु र म कसैलाई छोड्ने छु भनेर भनिरहेको छ वचनमा है। थोमसले सोधिरहेको छ तपाईँ कहाँ जानुहुन्छ? त्यसको मुनि अलिकति मुनि गइदियो भने डाउट छ, सत्यमा डाउट गरिराखेको छ। यहाँ चेलाले सत्यमा डाउट गरिरहेको छ र हामी जस्तो चेलाले त किन डाउट गर्दैन? टन्नै डाउट गरिहाल्छ नि होइन? हामी जस्तो चेला त्यहाँ त प्रभु स्वयं छेउमै हुँदाखेरि त डाउट छ भनेपछि, सत्यमा डाउट छ भनेपछि अहिलेको समयमा हामीले देखेको पनि छैन, हामी त सुनेको भरमा विश्वास गरिराखेको छ। अर्को को छ? अलिकति मुनि गइदियो भने फिलिप छ होइन? फिलिप छ। फिलिपले पनि के गरेर के भनिरहेको छ?
पिता देखाइदिनुहोस्,
हामीलाई पिता देखाइदिनुहोस् न, हे प्रभु हामीलाई पिता। अब चेलाहरूले त ए प्रभु हामीलाई पिता देखाइदिनुहोस्, फादरलाई देखाइदिनुहोस् न भनेपछि कस्तो खालको डाउट होला। र तपाईँ हामीले प्रभु येशू ख्रीष्टमा यो दुईटा चेलाबाट डाउट आएको विचारमा हामीले प्रभु येशू ख्रीष्टलाई डाउट गर्ने कि नगर्ने त? हामीले पनि डाउट गर्नु पऱ्यो नि त। फादर देखाउनुहोस्, परमेश्वरलाई देखाउनुहोस् भन्दैछ। अर्कोले के भन्दैछ? तपाईँ कहाँ जाने भन्दैछ। भनिराखेको छ वचनले, म गइसकेपछि तिमीहरूलाई के दिन्छु? सल्लाहकार दिन्छु, एडभोकेट दिन्छु भनेको छ। एडभोकेट डरलाग्दो मिनिङ छ यहाँ पनि। यो तपाईँले यूहन्नाको 14मा पढ्नुहोस्, 15मा पढ्नुहोस्। एडभोकेट नेपालीमा के भन्छ यसलाई? लयर। इङ्ग्लिस पनि लयर हो त, इङ्ग्लिसमा पनि लयर। हामीलाई प्रब्लमहरू पऱ्यो भने, हामीलाई त्यस्तो सिचुएसनमा पऱ्यो भने, हामी पुलिसको हातमा पऱ्यो भने हामीले कसलाई लिन्छौँ त? लयरलाई लिन्छौँ। वकिल लिन्छौँ। वकिल किन लिन्छौँ? ताकि हामीलाई त्यो वकिलले चाहिँ हाम्रो निम्ति चाहिँ फाइट गरोस्, मैले गरेको गल्तीलाई चाहिँ उसले के गरिदियोस्, सही भनिदियोस्। म सही गरेको छ भने उसले अझै सही गरिदियोस्। तर धेरै जस्तोले चाहिँ कस्तोले चाहिँ वकिल समात्छ? जसले चाहिँ गल्ती गरेको छ उसले चाहिँ वकिल समात्छ। गल्ती नगरेकोले वकिल किन समात्ने? र प्रभु येशू ख्रीष्टले के भनेको छ? म तिमीहरूलाई एडभोकेट दिनेछु, म मेरो फादरलाई, मेरो बाबालाई चाहिँ भनेर चाहिँ तिमीहरूलाई एडभोकेट दिन्छु। यो एडभोकेट चाहिँ को हो त? पवित्र आत्मा। र पवित्र आत्मा चाहिँ हाम्रो निम्ति चाहिँ दिनुभएको छ भने हामी कसको टेन्सन लिने? टेन्सन कसको? आमेन है। कसको टेन्सन लिइराखेको? पवित्र आत्मा हाम्रो निम्ति जब प्रभु उठेर जानुभयो, छोड्नुभयो यो संसारलाई, तब पवित्र आत्मा एडभोकेट वकिल दिएको छ हाम्रो लागि। वकिल हाम्रो साथमा सधैँभरि, हरेक क्षणमा, एभ्री सेकेन्डमा, तपाईँ र मेरो हरेक पाइलामा साथमा हिँडिराखेको छ भने के को टेन्सन? के को टेन्सन लिने? तर वकिल मेरो साथमा छ भन्ने यदि तपाईँको विचार, हाम्रो विचार छ भने चाहिँ बुझ्नु चाहिँ पर्यो, सत्य चाहिँ के हो? सत्य हो। सत्य चाहिँ के हो? सत्य हो। र सत्य चाहिँ के हो? प्रभुको वचन हो। र प्रभुको वचन चाहिँ किन सत्य भयो? किनभने प्रभुको वचनले चाहिँ हामीलाई के कहाँ डराउँछ? परमेश्वरको राज्यको काममा हामीलाई डराउनुहुन्छ। आमेन। सत्यलाई लिनुपर्छ हामीले। र हामीले सत्यलाई आज पनि हाम्रो जीवनबाट अघि बढाउनु हो भने हामीले के गर्नुपर्छ? Don't lost from the truth. सत्यबाट हामी लस्ट हुनु भएन। सत्यलाई चाहिँ के गर्नु पर्यो? बाँधेर राख्नु पर्यो। त्यसलाई बाँधेर चाहिँ कहाँ राख्नुहुन्छ तपाईँले? घरको कुनामा राख्नुहुन्छ कि तपाईँले बेडको मुनि राख्नुहुन्छ कि दराजमा राख्नुहुन्छ कि त्यो सत्यलाई? त्यो तपाईँको इच्छाको कुरा हो। तर प्रभुले चाहिँ के भनेको छ? Don't lost from the truth. सत्यबाट लस्ट नहुनु। सत्य आज हामी सबैजना मण्डली आउँछ है। मण्डली आएको कारण हामीले खालि एउटै कुरा खोज्नु आएको, स्तुति, प्रशंसा, आराधना यो सबै हामीले गर्छौँ। तर एउटै कुरा हो लाइफमा बुझ्नुपर्ने, वचन चाहिँ के हो? सत्य हो। र सत्य सुन्नुको लागि आउनुभएको तपाईँहरू। आमेन। यदि यही सत्य हामीले गुरुजनहरूले, अगुवाहरूले सेयर गरेन भने तपाईँहरू सत्यको बाटो नै बुझेको हुँदैन। कहाँपट्टि जानुहुन्छ? रङ बाटोपट्टि लाग्नुहुन्छ तपाईँहरू। त्यसले गर्दा सत्यको बाटो एकदम इम्पोर्टेन्ट छ। आँखाले देख्दैन सत्यको बाटो, आँखाले खालि रङ बाटो मात्र देखिन्छ। 99% in the world, 99%, 100%मा 99% तपाईँ र हाम्रो माझमा सराउन्डिङ्स, आँखाले देख्दैन, सराउन्डिङ्समा 99% तपाईँ र मेरो सराउन्डिङ्समा चाहिँ को छ? 100मा को होला? गेस गर्नुहोस्। 99, 100% सत्यको वचन छ, तर 99% चाहिँ तपाईँ र हाम्रो वरिपरि चाहिँ को होला? कसले भन्यो? झुट। सही हो। आमेन। 99% चाहिँ झुटले घेरेको छ। 1%, 1 पर्सेन्टेज तपाईँले परमेश्वरले के भन्दैछ र प्रभु येशू ख्रीष्टले के भन्दैछ? सत्यलाई बिलिभ गर, मैले बोलेको शब्दलाई बिलिभ गर। तैँले जे माग्छ मेरो फादरले त्यही तिमीलाई दिनुहुन्छ। सत्य। आमेन। तर 99% चाहिँ के हो? हामीले झुटलाई चाहिँ के गर्छ? हग गर्छ। जसरी हामीले आफ्नो श्रीमतीलाई हग गर्छ, बच्चालाई हग गर्छ, बाजे बोजूलाई हग गर्छ नि। हग भनेको कहाँबाट आउँछ? हग, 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 हग कहाँबाट आउँछ? यहाँबाट आउँछ। हग मुटुबाट आउँछ है। विदेश जाँदैछ उतिखेर रोएर हग गरिराखेको हुन्छ, खदा लगाएर हग गरेर अब कस्तो पीडा हुन्छ, फिलिङ है, फिलिङ। अब यो हगनेस चाहिँ 99% चाहिँ कसले गर्छ अरे? झुटलाई। झुटलाई 99% चाहिँ आत्माबाट, मनबाट हग गर्छ। 1% मात्रै, 1% मात्रै परमेश्वरले के भनेको छ? मलाई बिलिभ गर, मैले लेखेको वचन सुनेर यसको पछि लाग, मेरो वचन सत्य हो, तैँले बुझ। तर यो 1%लाई पनि हामीले के गर्छौँ? टाढा राख्छौँ। यदि त्यो 1%लाई हामीले हग गर्यो भने 99% झुट कहाँ हुन्छ? साइड लाग्छ। ऊ डराउँछ नि त। आमेन। डराउँछ नि त। किनभने प्रभुको वचनबाट शैतान डराउँछ, झुट पनि डराउँछ। हग गर्नुहोस् र हग गर्नुको लागि र तपाईँले सत्यको बाटो हिँड्नको लागि हामीलाई के चाहिन्छ थाहा छ तपाईँलाई? हामीलाई के चाहिन्छ त्यसको लागि? बात गर्नु पर्यो, कम्युनिकेसन गर्नु पर्यो। हामीलाई एउटै कुरा चाहिन्छ, कम्युनिकेसन। हामी परमेश्वरसँग बात गर्नुपर्छ। तर तपाईँ हामीले के गर्छ? कोसँग बात गर्छ? साथीलाई फोन गर्छ। साथी, मलाई त्यस्तो पीडा छ, साथी, म त्यस्तो दुखी छु, मेरो त जबलेस छ, मेरो कामै छैन, पुरा दुःख परिरहेको छ। साथीलाई भएन भने आफ्नो फ्यामिली मेम्बर्सलाई, फ्यामिली मेम्बर्स पनि भएन भने कसलाई? कसलाई गर्ने? त्यहाँबाट फ्यामिली मेम्बर्सलाई पनि गरिसक्यो, सबै जग्गा गरिसक्यो, तर परमेश्वरलाई चाहिँ लास्टमा राख्छ कोही कोही बेला। कतिजनाले त्यो पनि गर्ला, मैले सुनेको छु, देखेको पनि छु। परमेश्वरलाई फर्स्टमा नराखेर, त्यो 1% परमेश्वरलाई फर्स्टमा नराखेर लास्टमा राखिदिन्छ। अनि लास्टमा राखेपछि कहाँ सुन्छ त अनि परमेश्वरले पनि? 99% त तैँले झुटमा हिँडिसक्यो, भन्नुसम्म तैँले साथीलाई सुनाइसकेको छ। ए 1% मात्र अब चाहिँ तैँले मलाई भन्ने भनेर कति रिसाउँछ नि त परमेश्वर पनि त। त्यही भएर त आशिष पाउँदैन नि त। हामीले याद गरेको छ, हाम्रो आशिषहरू कतिपय भन्छ नि, जति पनि प्रार्थना गरे, कम्युनिकेसन गरे, हुँदै हुँदैन, मेरो त प्रार्थनै सुनिँदैन। हेलो, 1%को सत्यमा हेर्नुहोस्, तपाईँको प्रार्थना होइन, तपाईँको यो होइन, तपाईँको लाइफमा जे पनि इच्छा छ नि, प्रभुको वचनले भन्दैछ, मागेर हेर्न, एकचोटि मागेर हेर्न, म तँलाई सबै दिनेछु भनेर भनेको छ। आमेन। र कम्युनिकेसनको लागि तपाईँलाई के चाहिन्छ त? साथीलाई फोन गर्नलाई के चाहिन्छ? फोन। साथीको पनि फोन चाहियो, आफ्नो पनि त फोन हुनु पर्यो। अब फोन मात्रै भएर त हुँदैन, के न के त चाहियो। कम्युनिकेसन गर्न के चाहिन्छ त? के चाहिन्छ? SIM card. SIM card. अनि सिम कार्डमा चाहिँ के हुन्छ? रिचार्ज ब्यालेन्स होइन, सिम कार्डमा चाहिँ के हुन्छ? नम्बर हुन्छ। ए तेरिका, सिम कार्डमा कम्युनिकेसन गर्ने, कन्ट्याक्ट गर्ने नम्बर हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले कहिले प्रभुको नम्बरमा फोन गर्नुभएको छ? परमेश्वरको नम्बरमा, टेलिफोन नम्बरमा फोन गर्नुभएको छ? छैन। धन्यवाद। परमेश्वरको टेलिफोन नम्बर कसैलाई पनि थाहा छैन भने म तपाईँलाई दिन्छु। र यो नम्बरमा तपाईँले फोन गर्नुहोस्, तपाईँलाई अवश्य पनि परमेश्वरले सुनेर तपाईँले जे माग्नुहुँदैछ, तपाईँको प्रब्लम के छ, सबै सल्भ गरिदिनुहुन्छ। त्यो चाहिँ कति हो? कति नम्बर? कुन चाहिँ च्याप्टरको? यर्मिया 33को 33 चाहिँ टेलिफोन नम्बर हो, लेखिराख्नुहोस्। तपाईँहरूलाई थाहा छ होला, यर्मिया 33को 33, यो टेलिफोन नम्बर कल मी भनेको छ नि त, होइन? यर्मिया 33को 33 के लेखेको छ? 3मा, 33, याद गर्नु पनि सजिलै छ। यर्मिया 3 त 3, यर्मिया 3 त 3, बिचमा चाहिँ के राख्नुहोस्? डट हालिदिनुहोस्, दुईटा डट हालिदिनुहोस्। त्यो डट चाहिँ कतिमा आउँछ? 33मा आउँछ कि 3को 33? 33को 33को 3। यो चाहिँ परमेश्वरको टेलिफोन नम्बर हो, नभुल्नुहोस्। यो नम्बरले तपाईँहरूलाई अवश्य पनि के गर्छ? रिप्लाई दिनुहुन्छ, सत्यको रिप्लाई दिनुहुन्छ। तपाईँले मागेको कुरा, तपाईँले इच्छा गरेको कुरा सबै यो टेलिफोन नम्बरमा गर्नुहोस्, पाउनुहुन्छ। आमेन। र अर्को सत्य के हो? हामीले कसरी चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले सत्य भनेर हामी अघि बढ्न सकिन्छ भने, प्रभु येशू ख्रीष्टले टोटल 7 चोटि चाहिँ के भनेको छ तपाईँलाई थाहा छ? 7 चोटि चाहिँ तपाईँ र हामीलाई बिलिभ गराउनु लागि है, तपाईँ र हामीलाई सत्यको बाटो हिँड्नको लागि परमेश्वरले हामीलाई 7 चोटि चाहिँ I am भनेर छाप लगाएको छ। तपाईँलाई थाहा छ यो कुरा? 7 चोटि चाहिँ I am. I am भनेको कसले भन्छ? अरू कसले पनि भन्दैन। I am, म को हुँ? म चाहिँ के अरे? I am the true vine, म साँचो दाखको बोट हो। कस्तो मिठो है, साँचो दाखको बोट यूहन्ना 15:5 लेखिएको छ है। र मेरो यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ। हेर्नुहोस् त सत्यको बाटो कस्तो छ त है। I am the true vine, म असल दाखको बोट हो। अब तपाईँ हामी असल दाखको बोट थाहा भई थाहा भई पनि म त्यो बोटमा किन हाँगा हुनु भनेर चाहिँ तपाईँले हामीले सोच्छौँ भने हामीले फल कहिले फलाउने? असल फल कहिले फलाउने? दाखको बोट, असल दाखको बोट छ आँखाको अगाडि भनिराखेको छ 15:15 यूहन्नाले, I am the true vine, म दाखको बोट हुँ र तिमीहरू चाहिँ को अरे? हाँगा। हामी त हाँगा। दाखको बोट अति दहिलो, अति राम्रो फर्टिलाइज होइन, एकदम एकदम राम्रो बोट छ, त्यसले फल कस्तो फलाउँछ? र दामी फलाउँछ नि त है, खाउँ खाउँ लाग्ने फल। त्यो फल हामी नै हो। तर हामी किन चाहिँ त्यो दाखको बोटबाट चाहिँ हामी बाहिरिन्छौँ? किन त्यो दाखको बोटबाट हामी हाँगा थियो, हाँगाबाट किन भाग्न खोज्छौँ? हामी किन काटिनु खोज्छौँ? दुई किसिमको काटिन्छ। एक, पुरै चट्टै काटेर 99% के अरे 99% झुट त्यो बाटो हिँड्नेछ। 1% यदि त्यो दाखको बोटमा बस्यो भने के अरे प्रशस्तको साथमा फल फलाउँछ। आमेन। हामी असल हाँगा हुने कि नहुने? हुने नि त। फेरि त्यति मात्र होइन, वचनले के भन्दैछ प्रभु येशू ख्रीष्टले, म असल दाखको बोट हो, तर मेरो बुवा चाहिँ को अरे? गार्डेनर। गार्डेनर त हामीलाई हाम्रो घरतिर हामीले आफ्नो फुलहरूलाई स्याहार्नु छ भने त आफू त गार्डेनर त हुनु पऱ्यो नि त। बिहान उठेर पानी हाल्नु पर्यो, अलिकति झ्याङ धेरै छ भने त्यो झ्याङलाई काट्नु पर्यो, होइन र? मेरो बाबा चाहिँ गार्डेनर। कसैले भन्छ? यहाँ कोही छ? म त सिधा भन्छु, मेरो बाउ चाहिँ, मेरो बाबा कार्पेन्टर हो। त्यसले गर्दाखेरि म सबैलाई भन्छु, गुरुबालाई पनि थाहा छ, म सबैलाई पनि भनिरहेको हुन्छु प्रायः जस्तो, मेरो बाबा कार्पेन्टर हो। तपाईँहरूको कोही छ त भन्ने मेरो बाबा गार्डेनर हो भन्ने? छैन, डर लाग्छ। हेत्तेरिका, यो त अप्ठ्यारो कुरा हो। भन्नुहोस्, सत्य तपाईँले जान्नुभएको छ, सत्यमा तपाईँ हिँड्नु भएको छ। प्रभुको वचनले त जब उसले भन्दैछ मेरो बाबा त गार्डेनर हो भनेपछि मेरो बाउ कार्पेन्टर हो भन्नु के को टेन्सन लिने, होइन र? अरे गार्डेनर पनि को पो हो? परमेश्वर। परमेश्वर एउटा गार्डेनर भएर दाखको बोट प्रभु येशू ख्रीष्ट, त्यहाँ चाहिँ हाँगा चाहिँ हामीहरू। कस्तो मिठो होला है। मलाई पनि दाखको बोटमा एकचोटि अझै प्योर हाँगा भएर चाहिँ फल फलाउने इच्छा छ। आमेन। इच्छा छ। तपाईँले पनि त्यो सोच्नुहोस्, असल हाँगा भएर म फल फलाउँछु। र फल फलाउनुको लागि चाहिँ के हो? ट्रुथलाई तपाईँले लिनु पर्यो, बुझ्नु पर्यो। ट्रुथलाई चाहिँ तपाईँले डिनाइ गर्नु भएन, ट्रुथलाई चाहिँ तपाईँले अब्जेक्सन गर्नु भएन। प्रभुको वचन चाहिँ ट्रुथ हो, सत्य हो, र प्रभुको वचन नै ज्योति हो भनेर चाहिँ तपाईँले चाहिँ लिनुपर्छ यो कुराहरू चाहिँ। त्यसले गर्दाखेरि उसले भन्छ सातवटा I am. एउटा I am the true vine. दोस्रो चाहिँ के भनेको छ? I am the door, ढोका म नै हुँ। यूहन्ना 10:9 ढोका म नै हुँ। प्रभुले के अरे, को अरे? ढोका। यो नसोच्नुहोस् नि, यो ठुल्ठुलो ढोकालाई हेरेर चाहिँ यो चाहिँ म चाहिँ प्रभुको ढोकामा आएको छु। चर्च खालि हाम्रो लागि के हो? एउटा कङ्ग्रिगेसन हो। यहाँ हामीले पवित्र वचन सुनेर हामी अझ पनि हौसला भएर आत्मिकीमा बढ्ने मात्रै हो। तर जुन ढोका भनेको छ नि, यो ढोका चाहिँ तपाईँको यो भित्रको ढोका हो, हृदयको ढोका हो, प्रभुको ढोका, परमेश्वरको ढोकालाई बुझ्नेहरूले मात्रै सत्यता बुझ्नेछ। आमेन। खोज्नुहोस् त्यो ढोका छ, आँखाले देख्दैन, तर त्यो ढोकालाई तपाईँले खोज्नुहोस्। र अर्को I am कुनमा लेखेको छ? फेरि यूहन्ना 10:11मा पनि लेखेको छ, I am the good shepherd, म असल गोठालो हुँ। हेर्नुहोस् यस्तो वचनहरू है, प्रभुले यस्तो खालको वर्ड्सहरू बोलेको छ, म असल गोठालो। भेडा हेर्नेलाई हामीले कसैले एउटा गोठालो देख्यौँ भने ए त्यो गोठालो नराम्रो नीति, नराम्रो नजर, त्यो 99% जुन चाहिँ के अरे झुट, जुन चाहिँ अब लुसिफर, जुन चाहिँ शैतान, शैतानको सोच विचार, नराम्रो सोच विचार, त्यो गोठालो। प्रभुले त भन्दैछ I am the good shepherd, म असल गोठालो हुँ। दरवाजा उनै हो, ढोका पनि उनै हो, ट्रु भाइन पनि उनै हो, गुड सेपर्ड पनि उनै हो। I am भनेर 7चोटि बाइबलमा लेखेको छ, 7चोटि भनेको छ। यति यो सबै बुझेर पनि आफूले अबुझ भइदियो भने त भएन नि त। अबुझ भइदियो भने त प्रभुको अगाडि कसरी बढ्ने त हामी? आज चाहिँ प्रभुको नजदिक भएर कसरी स्तुति प्रशंसा आराधना गर्ने? यो त हामीले त अर्कै बाटोपट्टि लागिहाल्यो नि त। अब 4 नम्बरमा है, 4मा चाहिँ I am, म छिटो भनिदिन्छु तपाईँहरूलाई, I am the resurrection, म चाहिँ पुनरुत्थान। किनभने थाहा छ नि त, इस्टर सन्डे थाहा छ नि त। इस्टर सन्डे किन आएको? फ्राइडे, स्याटरडे, सन्डे। उसले सिधा भन्दैछ म पुनरुत्थान। किन पुनरुत्थानमा गएको? ताकि हामीले चाहिँ इटर्नल लाइफ पाओस् भनेर, हामीले चाहिँ अजम्बरीको जीवन पाओस् भनेर चाहिँ उहाँ चाहिँ रेजरेक्सन गर्नु, उहाँले चाहिँ रेजरेक्सन गर्नुभएको भनिराखेको छ। I am the resurrection. यो चाहिँ 10को, यो चाहिँ 11:25मा छ। अनि अर्को चाहिँ के छ 5 नम्बरमा, यूहन्ना 14:6मा चाहिँ के भनेको छ? एगेन I am है, I am the true, I am the way, truth and the life. बाटो, सत्य र जीवन को अरे? म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। He is the only way to the Father. अब यहाँ चाहिँ बुझ्नुपर्छ, परमेश्वरसँग सिधा कोही पनि पुग्न सक्दैन। परमेश्वरकोमा पुग्नुको लागि हामीलाई बाटो चाहिन्छ, हामीलाई माध्यम चाहिन्छ, र माध्यमको जिजस। त्यसले गर्दाखेरि उसको कहानी, उसले गरेको अचम्मको कुराहरू, उसले गरेको जति पनि उसको एजमा इजरायलमा गर्नुभएको कामहरू छ नि, यो तपाईँ र हामीले हृदयबाट सत्य हो भनेर बुझ्यो भने मात्र हामी चाहिँ कहाँ जान्छौँ अरे? फादरकोमा पुग्न सक्छौँ। फादरकोमा, परमेश्वरकोमा चेयर कुर्सी राखिएको छ, तर त्यो चेयर कुर्सीमा तपाईँको नाम छ कि छैन त्यो तपाईँको हातको कुरा हो। लेख्नुपर्छ, नाम त्यसै लेखेर हुँदैन। तपाईँले म क्रिस्चियन हो, मैले त नाम लेखिसकेको छ भनेर हुँदैन। यो त संसारमा लेखेको नाम हो। हामीले लेख्नुपर्ने छ स्वर्गीयको राज्यमा। र प्रभु येशू ख्रीष्टले भन्दैछ I am the way, truth and the life. यो हामीले बुझ्नुपर्ने एकदम महत्त्वपूर्ण हो। र 6 नम्बरमा चाहिँ छ यूहन्ना 6:35मा है, I am the bread of life. I am the bread of life. के अरे? जीवनको रोटी म हुँ। हामी भोकाएको छ भने जीवनको रोटी म हुँ। हाम्रो जीवनको रोटी कहाँ छ त? हाम्रो जीवनको रोटी सबै यहाँ छ। यो हरेक पन्ना हाम्रो रोटी हो, यो हरेक पन्ना रोटी हो। तर हामीले यो रोटीलाई कहिले पनि के गर्दैन? उपयोग गर्दैन राम्रोसँग, यसलाई राम्रोसँग पालन गर्दैन। भाइन ट्री कहाँ छ? यहीँ छ। दरवाजा कहाँ छ? यहीँ छ। ढोका पनि। सेपर्ड कहाँ छ? यहीँ छ, यही भित्र छ। र लाइफ, ट्रुथ है, र वे पनि कहाँ छ? यहीँ छ। अनि उसले के भनेको छ? I am the bread of the life. यत्रो ब्रेड यहाँ छ, यहाँको ब्रेड भई भई गएर अरबी खबस किनेर लिएर आउँछ। त्यो 2-3वटा खाएपछि टन्नै फुल हुन्छ, च्याप्टरै फुल भयो, ढुक्क भयो। अब चाहिँ सुत्छु, निन्द्रा लाग्छ मजाले। अरे ब्रेड यहाँ छ, यो ब्रेड खानुहोस् न, यहाँको ब्रेड खानुहोस् त। यहाँको ब्रेड खायो भने माथि कुर्सीमा तपाईँको नाम लेखिन्छ, यहाँको ब्रेड खाइन भने माथिको कुर्सीमा तपाईँको नाम लेखेको हुँदैन। भनिरहेछ दरवाजा मै हो, ढोका मै हो, र I am the bread of the life. हामीलाई नयाँ जीवन पनि त्यहाँ दिनुको लागि चाहिँ ब्रेड यहीँ छ। त्यही 6 नम्बरमा I am भनेर युज गरेको छ। अनि अन्तिम I am चाहिँ केसमा लेखेको छ त? यूहन्ना 8:12मा लेखेको छ है। के लेखेको छ यूहन्ना 8:12मा? म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। ब्युटिफुल है। यस्तोलाई त गरेर किसिदिनु मनपर्छ। अनि मलाई फिल भएको कुरा यो, मलाई यहाँ उभिएर यो वचन बाँड्दाखेरि मलाई फिल भएको यो पवित्र आत्माको सहायताको कुरा हो, यो कुनै बनावटको कुरा होइन। मनमा मलाई आयो किसिदिने है। किन? I am the light of the world. म संसारको ज्योति हुँ। ज्योति हुँदा हुँदा किन चाहिँ तपाईँ हामीले चाहिँ अँधेरो खोजेर हिँडेको? किन हामीलाई अँधेरो छैन? ज्योतिको सन्तान भन्छ, बाटो चाहिँ अँधेरो छ है। हामी त ज्योतिको सन्तान, काम चाहिँ अँधेरो गर्छ। हामी त ज्योतिको सन्तान, कुनै पनि प्रभुको काममा अधुरोमा, अधुरोको अधुरोमा राखेर हिँडिराखेको छ। I am the light of the world. यो सातवटा I am भनेको छ नि, यो आइएमलाई तपाईँले पछ्याउनुहोस्। यो सातवटा आइएमलाई सबै योनामा पाउनुहुन्छ तपाईँले है, 14, 15, 16मा है। हेर्नुहोस्, यो सातवटा आइएमलाई तपाईँले यहाँ हालेर भन्नुहोस् कि I am the light of the world, I am the bread of the life, I am the door, I am the true vine, I am the good shepherd भनेर यदि तपाईँले यो सातवटा आइएम तपाईँले आफ्नो हृदयमा हाल्नुभयो भने तपाईँ प्रभुको सत्यको बाटो हिँडिरहनु भएको छ। आमेन। यही हो बाटो। बाटो एकदम क्लियरसँग देखाइदिएको छ। हिँड्नु र नहिँड्ने तपाईँहरूको विचार हो। बाटो क्लियर छ, सत्यको ढोका खुल्ला छ, तर इच्छा, योजना तपाईँको र मेरो मनको कुरा हो यो चाहिँ है। अब हामी अन्तिम अन्तिम आइराखेको छ है। र म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा वचन तपाईँहरूकोबाट कसैले पढिदिनुहोस् है। यो चाहिँ तपाईँहरूकोबाट म चाहन्छु। फिलिपी 3:13। यसले पनि केही न केही सिकाउँछ, ताकि यो 2026मा हामी केही न केही न्यू रेजोल्युसन लिएर आउन, न्यू कमिटमेन्ट हामीले सुरु गरौँ। फिलिपी 3:13।
भाइ हो, मैले यी सबै पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर अगाडिका कुरातिर जोरसँग लम्कदछु।
आमेन है। पछाडिको कुराहरूलाई चाहिँ के गर्नु पर्यो? अब बिर्सिनु पर्यो, बिर्सिनु पर्यो। अब किन? जति पनि तपाईँहरूले 2025सम्म गर्नुभएको छ, तपाईँले सत्यको बाटो चिनेको थिएन, सत्यको बाटो हिँड्नु भएको थिएन र तपाईँले सत्यलाई अँगाल्नु भएको थिएन भने म तपाईँहरूलाई के एडभाइस दिन चाहन्छु, 2026 जनवरी सकेको छैन। हामीले हरेक साल हामीले न्यू बिगिनिङ, न्यू कमिटमेन्ट भनेर भन्छ हामीले, न्यू बिगिनिङ, न्यू रेजोल्युसन है। न्यू रेजोल्युसन र कमिटमेन्ट भनेको के हो? म उपरान्त यो सालमा चाहिँ म यो गर्छु, त्यो गर्छु भनेर चाहिँ एउटा ठानेको हुन्छ। जसरी इस्लामले ठानेको छ कमिटमेन्ट, दिनमा म पाँचवटा चाहिँ के गर्छु, सलाह, त्यसलाई चाहिँ सलाह भन्छ, प्रेयर गर्छु भनेपछि उसले पाँचवटा प्रेयर गरेर छोड्छै छोड्छ। त्यो कमिटमेन्ट हो। उनीहरूले यस्तो ब्युटिफुलीसँग पाँचवटा प्रेयरलाई कमिटमेन्टको साथमा गरेर हिँड्छ भने डेली हो त्यो पनि। तपाईँ र हामीले त सालमा एकचोटि कमिटमेन्ट राख्छ, एकचोटि, त्यो पनि हरेक सालमा। अब यो सालदेखि चाहिँ के अरे, म अब परिवर्तन हुन्छु, म अलिकति परमेश्वरको बाटोमा अझै भिजेर हिँड्छु अनि सिक्छु, म गिटार राम्रो बजाउन सिक्छु, अब यो पालि चाहिँ म किबोर्ड एकदम राम्रो बजाउन सिक्छु, यो पालि चाहिँ म वचन बोल्नु राम्रो सिक्छु। यस्तो खालको कमिटमेन्टहरू तपाईँले राख्छ। यो थोरै समयको कमिटमेन्ट होइन, नराख्नुहोस्। सत्यको कमिटमेन्टमा जानुहोस् तपाईँ। आमेन। सत्यको कमिटमेन्टमा जानुहोस्। सातवटा मैले तपाईँलाई दियो उयो वचन है। सातवटा आइएमलाई तपाईँहरूले के गर्नुहोस्, कमिटमेन्ट गर्नुहोस्। पुरानो कुराहरूलाई बिर्सिनुहोस्। Past is past. मैले पहिला भनेको थियो, past is a past, होइन, past is a tissue paper. मैले यो पहिला भनेको थिएँ, past is a tissue paper. Future अहिलेको टाइममा जे छ, यो कुन चाहिँ पेपर हो, त्यो पेपरमा हिँड्नुहोस्। Present is a newspaper. Newspaper भनेको हाम्रो के हो? सत्य। सत्य प्रभुको वचनलाई पालन गरेर हिँड्ने न्युज पेपरमा हिँड्नुहोस्। फ्युचर के अरे? Future is a question paper. होइन, यो मैले सिकाएको थिएँ, मैले मेरो एउटा वचनमा मैले बाँडेको थियो सोनापुरमा। Question paper future.
कहाँ हो, कता हो, के गर्ने हो, त्यो होइन। आजको न्युज पेपरमा तपाईँ अडिनुहोस्, तपाईँको फ्युचर क्वेसन पेपर हुने नै छैन। तपाईँ ग्यारेन्टीको साथ तपाईँ आफूले भन्नुहुन्छ कि म चाहिँ फ्युचर चाहिँ मेरो क्वेसन पेपर होइन, फ्युचर चाहिँ म प्रभुको साथमा उहाँको छेउमा कुर्सीमा बस्ने छु, त्यही नै हो क्वेसन पेपर। आमेन। यदि तपाईँले न्युज पेपर पढेन, पास्टलाई रिकल गरेको गरेको गर्यो, फ्युचरलाई पनि मतलब गरेन, तपाईँ कुन चाहिँ पेपर हुन्छ? No, tissue paper is past. Past is like a tissue paper. Future is a question paper. Present is a newspaper. यो तिनटै कुरालाई तपाईँले मतलबै गरेन, भ्यालु नै दिएन, आजको वचनलाई तपाईँले महत्त्वपूर्णै दिएन, खल्लीबल्ली जे पनि कुरा खल्लीबल्लीमा हिँड्यो भने तपाईँ कस्तो खालको पेपर बनिनुहुन्छ? You become waste paper. Waste paper नहुनुहोस् लाइफमा। हामीलाई पनि कसैले चलाएर फ्याँकिदिने नहोस्, त्यस्तो खालको पेपर हामी बन्न चाहँदैनौँ। हाम्रो फ्युचर छ, हाम्रो फ्युचर नै हाम्रो ट्रुथ हो, सत्य हो। वचनले त्यही सिकाइरहेको छ, सत्यको बाटो हिँड्नु। सत्यमा के छ अरे? सत्यमा जित छ, सत्यमा जित छ। सत्यलाई पक्रेर हिँड्नुहोस्, सबै कुरा एकदमै सत्य नै भएर जान्छ है। आमेन है। र अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने, अन्तिमको मैले तपाईँलाई टेलिफोन नम्बर पनि दिइहालेँ। टेलिफोन नम्बर एकचोटि सोध्न चाहन्छु, कति हो टेलिफोन नम्बर? जेरेमिया 33:33, तिनवटा तिन। फोन गर्दै गर्नुहोस् होला, मेरो एडभाइस त्यही छ, डेली फोन गर्नुहोस्, तपाईँलाई एन्सर दिनुहुन्छ। एन्सर हरेक च्याप्टरबाट तपाईँले पाउनुहुन्छ।